जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ। 2077 साल कार्तिक महिनामा विजयदशमी नवदुर्गा देवीलाई हामीले बिदा गरिसक्यौँ एक वर्षको लागि। अब आइरहेको शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण आदरणीय भगवानको प्यारा भक्त सज्जनवृन्द लगायत सम्पूर्ण आम नेपालीलाई शुभ दीपावलीको शुभकामनासहित अब हामीले विशेष गरेर चाहिँ लक्ष्मीलाई कसरी भित्राउने, यानि कि लक्ष्मी पूजा आउनुभन्दा पहिला नै हामीले घरमा सरल यन्त्रबाट के कस्ता काम गर्नाले लक्ष्मीको आगमन हुन्छ अथवा कसरी लक्ष्मी प्रसन्न हुनुहुन्छ, लक्ष्मी कसरी खुसी हुनुहुन्छ भन्ने सन्दर्भमा रहेर आज हामी कुराकानी गर्छौँ। हो दर्शकवृन्द, यो विषयवस्तु एकदम महत्त्वपूर्ण रहेको छ। ती तपाईँमा भएका दुःख अनि कष्ट पीडा पनि समस्याका समाधान हुन्छन्। त्यति मात्रै होइन, तपाईँको घरमा बिचमा अवरोध र बाधा भएका अनि आर्थिक अवस्थाको कारण पनि सफलता प्राप्त हुन्छ। लक्ष्मी भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दा धनलाई बुझ्छौँ, हो नि। धन आज मसँग हुन्छ भने भोलि तपाईँसँग पुग्छ, अनि कहिले विदेशमा जान्छ, कहिले स्वदेशमा आउँछ, कहिले पनि एक ठाउँमा बस्दैन, हिँडिरहन्छ। त्यस कारणले गर्दाखेरि अब लक्ष्मीलाई हामीले कसरी आगमन गर्ने, लक्ष्मीको घरमा कसरी सह ल्याउने अथवा लक्ष्मीलाई कसरी घरमा भित्राउने भन्ने सन्दर्भमा कुराकानी गर्छौँ। यी सामान्य कुरा अपनायौँ भने पनि लक्ष्मीको घरमा बास हुन्छ, यानि कि लक्ष्मीको घरमा आगमन हुन्छ। त्यस कारणले गर्दाखेरि घरमा अथवा तपाईँको कुनै पनि अफिसमा श्रीयन्त्र राख्नुहोला। श्रीयन्त्र राख्नुभयो भने तपाईँको घरमा अति उत्तम राम्रो मानिन्छ। ईशान कोणमा घरमा पवित्र मानिन्छ। जुनसुकै काम गर्दा पनि त्यो काममा सफलता प्राप्त हुन्छ। घरमा कुबेरको यन्त्र राख्नुहोला। जब तपाईँको घरमा कुबेरको यन्त्र छ, पूजा कोठामा भयो, तपाईँको अफिसमा भयो, यस्ता यी कुबेरका यन्त्रहरू राख्नुभयो भने तपाईँलाई अति राम्रो हुन्छ अनि गरेको काममा सफलता प्राप्त हुनुहुन्छ, यानि कि लक्ष्मी माता पनि खुसी हुनुहुन्छ। अब हामीले तिहारको बेलामा 16वटा कौरा, कौरा भन्ने बित्तिकै त्यहाँ लक्ष्मीको पनि प्रतीक रहन्छ। अनि 16वटा कौराको चाहिँ हामीले चाहिँ पूजा गऱ्यौँ भने पनि घरमा लक्ष्मीको वास हुन्छ। जुन काम गरे पनि त्यो काममा सफलता प्राप्त हुन्छ। यसै गरी कम्बलको दाना 16वटा, त्यसलाई रात दिन पूजा गर्ने, पूजा गरिसकेपछि दराजमा राख्ने, 16वटा कम्बलको दानालाई माला बनाएर चाहिँ लगाउने, यस्तो काम गऱ्यौँ भने पनि घरमा सुख शान्ति समृद्धि हुन्छ अनि लक्ष्मीको वास हुन्छ। हामीले यसै गरी 16वटा कम्बलको फुललाई पूजापाठ गऱ्यौँ अनि हाम्रो पूजा कोठामा सजायौँ भने अति उत्तम पवित्र मानिन्छ। हो दर्शकवृन्द, हामीले यी सामान्य कुरा गर्दाखेरि पनि घरमा सुख र शान्ति समृद्धि हुन्छ, लक्ष्मीको वास हुन्छ, जुनसुकै काम गरे पनि त्यो काममा सफलता प्राप्त हुन्छ। यो जुन शुभ दीपावलीको बेलाको सेरोफेरोमा हामीले आजबाट यो काम सुरु गऱ्यौँ भने घरमा सुख शान्ति अनि समृद्धि हुन्छ। अनि जब हामीले घरमा लक्ष्मीको पाइला बनायौँ भने अति उत्तम राम्रो। जब लक्ष्मीको पाइला बनाएको चाहिँ भेटिन्छन्, पूजा पसलमा किन्न पनि पाइन्छ। अब लक्ष्मी पूजाको बेला त हामीले चामलको पिठोको हरेक कुरा चाहिँ रङ्गी सङ्गी पनि बनाउँछौँ। कुनै पनि पसलमा गएर लक्ष्मीको पाइला भएको फोटाहरू किनेर ल्याएर घरमा सजाउनु भयो भने, ढोकामा राख्नुभयो भने अति उत्तम राम्रो मानिन्छ। र यसै गरी घरमा लक्ष्मीको छाप भएको चाँदीको पैसा राख्नुभयो भने अति उत्तम राम्रो मानिन्छ। यसलाई धेरै महँगो पनि पर्दैन, सुन चाँदी पसलमा बनाउन पाइन्छ। यो बनाएर चाहिँ घरमा राख्नुभयो भने अति उत्तम राम्रो मानिन्छ। लक्ष्मी पूजाको अवधिमा घरमा धनियाँ रोप्नुभयो भने अथवा कुनै पनि एउटा भाँडामा धनियाँलाई राम्ररी उमार्नुभयो भने त्यो धनियाँ दिन प्रतिदिन राम्रोसँग उम्रिँदै गयो, एकदम राम्रोसँग फैलिँदै गयो भने सुख शान्ति समृद्धि हुन्छ। घरमा नराम्रा भाइब्रेसनहरू पनि हट्छन्, सकारात्मक भाइब्रेसनहरू अगाडि बढ्छन्। र घरको मूल ढोकामा 16 दिनको अवधिमा जुन चाहिँ लक्ष्मी पूजासम्मको अवधिमा हामीले चाहिँ दायाँ र बायाँ कलश राख्यौँ भने सबभन्दा हामीले कलश सधैँ पनि राख्नुपर्छ भक्त सज्जनवृन्द। तैपनि शुभ कार्यका लागि, शुभ बिहेको लागि, ठुल्ठुला होटल भए, पार्टी प्यालेस भए, समारोह भए, हाम्रो ठुल्ठुला चाहिँ कार्यक्रम उद्घाटन गर्ने बेला भए, मन्दिर उद्घाटन गर्ने बेला, जुनसुकै शुभ कार्यको लागि पनि कलशको आवश्यक पर्दछ। हो, जुन हामीले दुईपट्टि ढोकामा तामाको कलशमा पानी राख्यौँ भने अति उत्तम राम्रो पवित्र मानिन्छ। हुन त हामीले घर गृहस्थीहरूले सधैँभरि गर्नुपर्ने कुरा त हो, हाम्रो हिन्दू धर्मअनुसार संस्कार र संस्कृतिमा पनि यही छ। किनकि हामी ओमकार परिवारभित्र बसेपछि हामीले गर्नै पर्ने कुरा हो। तैपनि विशेष गरेर जो हाम्रो नित्य पूजा गर्ने त आफ्नो ठाउँमा छ, जो हामी दैनिक पूजा गर्छौँ त्यो त आफ्नै ठाउँमा छ। तर भक्त सज्जनवृन्द, एउटा कुरा हामीले के गर्नु पर्यो भने 16 दिनको अवधिसम्म, जब लक्ष्मी पूजाको अवधिसम्म चाहिँ हामीले पूजा कोठामा बाल्न छुट्टै छ, ढोकामा अथवा मूल गेटमा कुनै पनि दियो नभए पालामा सकेसम्म बिहान बेलुका, यति सकेन भने पनि बेलुका हामीले दियो बाल्यौँ भने अति उत्तम राम्रो। किनकि यो 16 दिनसम्मको अवधिमा सन्ध्याकालमा मूल ढोकामा अथवा मूल गेटमा पूजा कोठामा हरेक आफ्नो घर गृहस्थीमा चाहिँ दीप बाल्नु शुभ दीपावली। यसको छुट्टै महत्त्व छ। लक्ष्मी पूजा के हो?
भाइटिका के हो, यसको सन्दर्भमा फेरि हामी छुट्टै भिडियो लिएर आउँछौँ तपाईँहरू सामु। र अहिले चाहिँ हामीले के कुरा गरिरहेको छौँ भने यति काम गर्नाले पनि घरमा सुख र शान्ति समृद्धि हुन्छ। हामीले चाहिँ जब सन्ध्याकाल हुन्छ, सन्ध्याकाल भइसकेपछि तुलसीको मठमा बत्ती बालिदिनु होला, दियो बालिदिनु होला, मूल ढोकामा दियो बालिदिनु होला, घर वरिपरि झिलिमिली बनाइदिँदाखेरि चाहिँ के हुन्छ, लक्ष्मीको आगमन हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तिहारको सेरोफेरोमा जब लक्ष्मीको आगमन हुन्छ, त्यस कारणले गर्दाखेरि कसको घरमा सजिएका छन्, कसको घरमा शुद्धता छ अनि कसको घरमा पवित्र छ, हो त्यस घरमा लक्ष्मीको आगमन हुन्छ। त्यस कारणले गर्दाखेरि घर वरिपरि सफा हुन पर्यो, सुन्दर हुन पर्यो, एकदम राम्रो हुन पर्यो। जिन्दगी एकपल्ट आउँछ अनि यो जिन्दगीलाई हामीले सदुपयोग पनि गर्न जान्नुपर्छ, हो नि भक्त सज्जनवृन्द। त्यस कारणले गर्दाखेरि मानवत्व हुनुमा ठुलो गर्व मान्नुपर्छ हामीले। मानवत्व भइसकेपछि हामीले चाहिँ कुन कुरा गर्ने कुन कुरा नगर्ने त्यसलाई हामीले त्यही अनुसारको बुझेर हामीले काम गऱ्यौँ भने अति राम्रो उत्तम मानिन्छ। र आज विशेष गरेर हामीले कुराकानी गऱ्यौँ तिहारको बेलामा यति काम गर्नाले पनि हाम्रो घरमा सुख शान्ति समृद्धि हुन्छ। यति सबै तपाईँले गर्न नसक्नु होला नि, तपाईँ देशमा परदेशमा हुनुहुन्छ हो, विदेशमा हुनुहुन्छ, असम्भव होला, त्यति सक्नु भएन, मात्र लक्ष्मीको फोटोमा अगाडि दियो बालिदिनुहोस्, त्यो पनि नसकेमा लक्ष्मीलाई सम्झिनुहोस्। हो भक्त सज्जनवृन्द, यति मध्येमा तपाईँले दुई चारवटा कुरा गर्नुभयो भने अति राम्रो उत्तम पवित्र मानिन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई सुख शान्ति हुनका लागि पनि हामीले यी कुरा अपनाउनुपर्छ। विशेष गरेर तिहारको बेलामा के कस्ता काम गर्ने भनेर केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। र यति मध्येमा तपाईँलाई चाहिँ यति काम गर्दाखेरि सुख शान्ति समृद्धि हुन्छ, यसमा कुनै पनि दुई मत छैन, धर्मशास्त्रले बताएका कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि तपाईँलाई कुनै पनि दुःख कष्ट अथवा समस्यामा तपाईँ रोमलिनु भएको छ, ती विविध कुराले यावत कुराले पनि तपाईँलाई सजाइरहेको छ अथवा तपाईँलाई दुःख दिइरहेको छ भने पनि हाम्रो स्क्रिनमा दिएको 98 44 21 24 35 अनि 01 51 58 704 मा पनि तपाईँले सिधै कल गरेर ती तपाईँका समस्याका समाधानका निमित्त के हो त भनेर जानकारी लिन सक्नुहुन्छ। यति भन्दै तपाईँ र तपाईँको परिवार स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, महालक्ष्मी तपाईँको घर आँगनमा बास होस् भन्दै म हरि बोहरा पनि दोस्रो कार्यक्रममा आउने बाचाका साथ अहिले बिदा हुन्छु। हस्त नमस्कार।
यस च्यानललाई लाईक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।